अग्नि खबर नेपाल। गत वर्षमा चिल्ला सडक खोज्नुपर्ने अवस्था रहेको काठमाडौँ उपत्यकामा बिस्तारै खाल्डाखुल्टी हट्दैछन्। उपत्यकामा विस्तारका क्रममा रहेका सडक बाहेक अन्यन्त्र खाल्टाखुल्टी कम मात्रै देखिन थालेका छ। गत साता सोह्रखुट्टे बालाजु सडक खण्डमा कालोपत्रे थप्ने काम ओभरले भएको थियो। गत साता नै ललितपुरको पुलचोक लगायत स्थानमा आवधिक मर्मतको काम भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन अनुसार उपत्यकाका तिनै जिल्लामा खाल्टा पुर्ने र ओभरलेको काम अघि बढेको हो। मन्त्रालयको जिम्मेवारी सम्हालेसँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्बाङले उपत्यकाका सडक खाल्टा पुर्ने कामलाई विशेष ध्यान दिएको देखिन्छ। गत वर्ष जेठको अन्तिम वा असार महिनामा हतारमा सडकमा काम हुने देख्दै आएका उपत्यकावासी पनि अहिले दोस्रो चौमासिकमा भएको काम देखेर अचम्ममा पर्न थालेका छन्। काठमाडौँ जिल्लामा अहिलेसम्म झन्डै 20 किलोमिटर सडकमा कालोपत्रे थप्ने काम सकिएको छ। आवधिक मर्मत अन्तर्गत उपत्यकाका मुख्य र भित्री भाग कालोपत्र भइरहेको छ। गत वर्ष 41 किलोमिटरमा कालोपत्र थप्ने योजना अनुसार झन्डै 50% काम सम्पन्न भएको डिभिजन सडक कार्यालय काठमाडौँले जनाएको छ। कुनै पनि सडकको आयु सीमित वर्ष मात्रै हुने भएकोले सडकमा यस किसिमको मर्मत गर्नुपर्ने डिभिजन प्रमुख कुबेर नेपालीले बताउनुभयो। आम नागरिकले खाल्टा नभएको सडकमा मर्मत गरेको भनेर गलत रूपमा बुझ्ने गरेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, सडकमा खाल्टा पुर्नुभन्दा पहिले नै सम्भावित स्थानमा कालो पत्र एक दिन पहिले हुँदा पनि धेरै रकम बचाउन सकिन्छ। डिभिजनले उपत्यकाका प्रमुख र सहायक सडकहरू गरी आवधिक मर्मत गरिरहेको छ। ओभरले र खाल्टा पुर्ने काम यही महिनाको अन्तसम्ममा सम्पन्न गर्ने लक्ष्य लिएको प्रमुख नेपालीले बताए। उपत्यकाका तिनै जिल्लामा एकै पटकमा मर्मतको काम भइरहेकोले आवश्यक सामग्री पनि पर्याप्त नहुने उहाँले बताउनुभयो। काठमाडौँ जिल्लामा मुख्य र कतिपय सहायक सडकमा पनि सवारी साधनको चापका कारण काम गर्ने अवस्था छैन। रातमा काम गर्दा बढी लगानी लाग्ने भए पनि यही समयमा काम गर्नुपर्ने बाध्यता छ। उहाँले भन्नुभयो, कतिपय स्थानमा रातमा समेत सवारी साधनको चाप हुँदा एकातर्फ काम गर्ने र एकातर्फ सवारी साधन चल्न दिने गरिरहेको छ। काठमाडौँ उपत्यकाका खाल्टाखुल्टीमा यस वर्ष प्रधानमन्त्रीदेखि विषयगत मन्त्रालयले समेत चासो देखाएको पाइन्छ। प्रधानमन्त्रीका विकास समन्वय सल्लाहकार गजेन्द्र थपलियाले दैनिक काम भइरहेको सडक पुगेर अनुगमन गर्दै आउनु भएको छ। मन्त्री नेम्बाङ, सचिव देवेन्द्र कार्की र सडक विभागका महानिर्देशक केशव कुमार शर्मा विभिन्न सडकमा पुगेर अनुगमन नै गर्नुभएको छ। सडक मर्मत र खाल्टा पुर्ने काम डिभिजनको नियमित काम भए पनि माथिल्लो तहबाट चासो देखाइँदा काममा अझै सहजता हुने प्रमुख नेपालीले बताउनुभयो। उहाँले भन्नुभयो, निर्माणका क्रममा कुनै पनि समस्या आउँदा तत्काल समाधान गर्न सकिन्छ र त्यो तहबाट चासो हुँदा स्रोतको कमी हुँदैन। सडक बोर्ड नेपालले देशभरका सडक मर्मतका लागि बजेट सुनिश्चित गर्दै आएको छ। गत वर्षभन्दा यस वर्ष बोर्डले उपत्यकाको सडक मर्मतका लागि बढी रकम विनियोजन गरेका छ। यस वर्ष काठमाडौँको सडक मर्मतका लागि बोर्डले 1 अर्ब 50 करोड विनियोजन गरेको छ। डिभिजनको प्रमुख जिम्मेवारी सडकको मर्मत भए पनि सडक विभागले नयाँ निर्माणमा समेत काम गर्दै आएको छ। चालु आवामा काठमाडौँ डिभिजनले झन्डै 50 किलोमिटर सडक निर्माण गरिरहेको छ। थोरै लम्बाइका सडकका लागि आयोजना कार्यालय स्थापना गर्नुभन्दा डिभिजन मार्फत नै काम भइरहेको छ। निर्माण व्यवसाय पनि सडक मर्मत भन्दा निर्माणमा आकर्षित हुने प्रमुख नेपालीले बताउनुभयो।
मर्मतको कामलाई धेरैले झन्झटिलो कामका रूपमा लिने गरेका छन्। कतिपय स्थानमा डिभिजन आफैले भएका जनशक्ति र उपकरणको प्रयोग गरेर मर्मत गरिरहेको छ भने कतिपय स्थानमा निर्माण व्यवसाय मार्फत काम भइरहेको छ। त्यस्तै सार्वजनिक खरिद ऐनले पनि ठाउँ ठाउँमा खाल्टा पुर्ने काम गराउन कठिन भएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, 2 करोड भन्दा कमको काममा योग्यता नचाहिने हुँदा जो कोहीले पनि ठेक्का पाउने सम्भावना छ। मन्त्री नेम्बाङले मन्त्रालयको जिम्मेवारी सम्हालेको 100 दिन पुगेको अवसरमा 3 महिनामा उपत्यकाको 9500 खाल्टाखुल्टी पुरेको बताउनु भएको थियो। हिउँदमा कालोपत्र गरिने समय नभए पनि उक्त अवधिमा उपत्यकाको मुख्य क्षेत्रमा 27 किलोमिटर सडक कालोपत्र भइसकेको छ। चालु आर्थिक वर्षको अन्त्यमा सरकारले उपत्यकाको 85 किलोमिटर सडक कालोपत्रे गर्ने लक्ष्य राखेको छ।